केसर नभएको भए त यो त उठाउनै सक्ने थिएन नि।
कहाँ उठ्न सक्छ एकदमै नि। काँधमा हाल म एक्लै उठाइदिन्छु भनेको कि, तर साथीहरूले त्यति साह्रो दुःख नगर्नु, हामी पनि छौँ भनेर मात्रै हो कि। काँधमा हाल म एक्लै उठाइदिन्छु भनेको कि, तर साथीहरूले त्यति साह्रो दुःख नगर्नु, हामी पनि छौँ भनेर मात्रै हो कि।
ल उठ्यो उठ्यो उठ्यो, बल गर बल गर भाइ बल गर, ओहो बल गर भाइ बल गर, अच्छा आस्ते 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 बिस्तारो, उठायो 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 उठायो। ल तपाईँहरू देख्न सक्नुहुन्छ यो निकै वेटदार चिज चाहिँ नि है, फलामले बनेको गेट चाहिँ नि यसरी यतिजना युवा भएर मजासँगै उठाइसकेको छ र यसरी उठाएर ठाडो राख्दै एकदमै यसै वडाका वडा अध्यक्ष हाम्रो डिकबहादुर लिम्बू एकदम सक्रिय भएर होइन लागिराख्नु भएको छ। यो के छ यो जुन अहिले तपाईँहरूले गेट बनाइराख्नु भएको छ, यो पालिकाबाट हो कि वडाको बजेटबाट हो, के हो?
यो गेट चाहिँ हाम्रो वडाबाटै हो, केही रकम पालिकाबाट पनि हो र आधा रकम चाहिँ वडादेखि नै एउटा साझेदारी जस्तो र यहाँको उपभोक्ता, यहाँको स्थानीयवासीहरूको पनि खटाइ उस्तै छ, श्रमदान उस्तै छ।
साझेदारी हो, श्रमदान। ए छत्रजोरपट्टि गाउँपालिका परेवादिन परेवा चोक नजिकै रहेको यो बाटोमा चाहिँ गेट लगाउनको लागि यसरी धेरैजना चाहिँ युवाहरू भेला भएर गेटको एउटा भाग, एकपट्टिको भागलाई उठाउनको लागि यसरी उठाउन लागिरहेको छ। ल ल उठ्यो उठ्यो उठ्यो, बल गर बल गर भाइ बल गर, ओहो बल गर भाइ बल गर, अच्छा आस्ते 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 बिस्तारो, उठायो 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 उठायो। ल तपाईँहरू देख्न सक्नुहुन्छ यो निकै वेटदार चिज चाहिँ नि है, फलामले बनेको गेट चाहिँ नि यसरी यतिजना युवा भएर मजासँगै उठाइसकेको छ र यसरी उठाएर ठाडो राख्दै एकदमै यसै वडाका वडा अध्यक्ष हाम्रो डिकबहादुर लिम्बू एकदम सक्रिय भएर होइन लागिराख्नु भएको छ। ल निकै अग्लो रहेको छ। ओइ बस्यो, स्याबास स्याबास स्याबास, गुडुङ गर्दा त तर्स्यो नि साथीहरू त है। लु मजासँग ठाडो पार्यो। ल यसरी एक साइडको चाहिँ गेटको खम्बा राखिसकेको छ। यो स्वागतम गेट है यसरी बन्दैछ परेवा चोकमा। यो अगाडि देख्न सक्नुहुन्छ परेवा चोक, परेवाको स्तम्भ है। ल यस्तो छ परेवाको स्तम्भ चाहिँ होइन। र यो स्तम्भको नजिकै यसरी गेट चाहिँ नि खडा गरिएको छ है, गरिँदैछ, खडा गरिँदैछ।
उयो घन्टी हाल्नु त घन्टी।
ए केसर नभएको भए त यो त उठाउनै सक्ने थिएन नि।
कहाँ उठ्नु सक्छ एकदमै। अनि काँधमा हाल म एक्लै उठाइदिन्छु भनेको कि, तर साथीहरूले त्यति साह्रो दुःख नगर्नु, हामी पनि छौँ भनेर मात्रै हो क्या,
नभए एक्लै उठाइदिन्थ्यो अरे त।
नत्र एक्लै उठाइदिन्थेँ म त।
जस हिम्मत चाहिँ यतिको भएकै हो क्या।
जमानामा त यस्तो त काँधमा बोकेर कुदिन्थ्यो, अहिले अलिक बुढा भएर मात्रै हो कि। त्यही हो।
यसको उसमा लाउने।
ए अँ,
अब योदेखि त ढाटा पनि त्यही हिसाबले लाउने।
ए सुरुमै अँ होइन यसै सुरुमै हो, त्यसरी गर्दा चाहिँ राम्रो।
त्यहीँबाट सुरु भइहाल्छ।
साह्रो लाग्छ त्यो।
धेरै छ।
हाम्रो वडा अध्यक्ष डिकबहादुर लिम्बू एकदम लेभलिङ गर्दै है। कस्तो छ अध्यक्षज्यू, लेभल मिलेको छ?
होइन, लेभल मिलेको रहेछ होइन, अलिकति केही मात्र।
केही मात्र के छ यो अब यो गेट हाम्रो कहिले तयार भइसक्छ?
अब मसला हाल्छ, छिर्छ त्यसमा। यो लगभग अबको एक हप्ता पछाडि चाहिँ लगभग मोटामोटी स्ट्रक्चर चाहिँ बनिसक्छ, बाँकी रङ रगन चाहिँ बाँकी रहन्छ।
बाँकी रहन्छ है। तल पिपल डाँडामा त आइसकेछ होइन।
आइसक्यो, त्यसको पनि केही बाँकीहरू रङ रगन, त्यसको फिनिसिङ मार्बलिङहरू, त्यसको बाहिरका कामहरू बाँकी नै छ। यसको पनि लगभग बन्ने चिज चाहिँ बनिसक्छ, तर यसको रङ रगन
के हुन्छ यसको यो असार वसन्तसम्म सबै फिनिसिङ सकिने हो तल्लो माथिल्लोको?
सबै सक्ने हो। हजुर, तल्लो माथि नै असार 25 गतेसम्म चाहिँ सकाएर पनि यसको फोरफार गरिसक्नुपर्ने हुन्छ।
ए यो के छ यो जुन अहिले तपाईँहरूले गेट बनाइराख्नु भएको छ, यो पालिकाबाट हो कि वडाको बजेटबाट हो, के हो?
यो गेट चाहिँ हाम्रो वडाबाटै हो, केही रकम पालिकाबाट पनि हो र आधा रकम चाहिँ वडादेखि नै एउटा साझेदारी जस्तो, र यहाँको उपभोक्ता, यहाँको स्थानीयवासीहरूको पनि खटाइ उस्तै छ, श्रमदान उस्तै छ।
साझेदारी हो, श्रमदान। ए ल, यसरी चाहिँ नि वडा अनि पालिकाको साझेदारीमा तयार भइरहेको छ गेट। भाइहरू एकदमै डोरी तान्नेमा त को अरे, धुस्रो र फुस्रे होइन, धुस्रे र फुस्रे। यसको जग चाहिँ कस्तो बनाएको छ त्यो पनि हेरौँ है साथीहरू।
झन् गयो।
ओहो बढी गयो है।
ल हो, लेभल पनि गयो। जाऊ जाऊ।
ल लेभल छ ल।
ओ त्यो रोडले निकालौँ न, चुम्बक छ होला नि।
ए तल झरेछ नि होइन।
चल यत्तिकै त।
सिधा मेटाउनु त।
होइन, ओ लेभल तल बसेको रोड छैन टुक्रे।
पठाउँ।
हो माइला, म स्टिक लेभल
बा फेन्जीसम्म नरेसम्म
एकजना छिर्ने बेला भयो, सानो मान्छे।
मान्छे लिनुले।